नमस्ते यहाँहरू सबैलाई। आज चाहिँ म माछाको झोलको रेसिपी सेयर गर्न गइरहेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोला। माछालाई चाहिँ मैले नुन बेसारमा म्यारिनेट आधी घन्टा जति गरेर राखेको थिएँ। अनि त्यस पछाडि फ्राई गर्नलाई एउटा एउटा गरेर राखिदिइसकेको छु। सबै माछा तारेर पनि भ्याइसकेको छ। अब चाहिँ झोलको लागि रेडी गर्दैछु। मैले मेथी पनि फुराएँ। त्यस पछाडि प्याज राखेँ। राम्रोसँगले चलाएर त्यस पछाडि बेसार पनि राखिसकेँ। अनि मैले यहाँ पिसेर राखेको मसला अदुवा, लसुन, जिरा, तोरीको दाना सबै पिसेर मसला बनाएर राखिसकेको छु। मसलालाई चाहिँ राम्रोसँगले पकाउनु पर्ने हुन्छ। राम्रोसँगले पाकिसकेपछि टमाटर पनि राखेँ। जिरा र धनियाँको पाउडर पनि राखेको छु थोरै। मसला चाहिँ लगभग लगभग पाकिसकेको छ। अब यो झोल लगाउनको लागि रेडी भइसकेको छ मसला चाहिँ। मैले सुपको लागि चौलानी पानी राखेको छु। सुप पनि रेडी भइसकेको छ। माछा राख्ने। माछा राखिसकेपछि ग्यासको फ्लेम चाहिँ अलिक सानो बनाएर राम्रोसँगले कुक गर्ने। लास्टमा धनियाँले गार्निस गरिदिने। हाम्रो माछाको झोल छिटो मिठो सजिलो रेसिपी माछाको झोल रेडी भइसकेको छ। यसै गरी तपाईहरूले बनाएर खान सक्नुहुनेछ। धन्यवाद।